अब सडकमा उत्रिनुपर्छ। त्यो महान राजा आजको दिन पृथ्वी लोकमा खोजेर पाइँदैन। मलाई भन्न डर छैन यसमा। हो भन्नुहोस्, अझ जोडले भन्नुहोस्, हो।
राजतन्त्रको गीत गाएर गणतन्त्रमा भोट हालेर संवैधानिक राज संस्था स्थापित हुँदैन।
देश सिद्धाउन यी पार्टी भन्ने गद्दार तत्त्व कसरी लागेका छन्? यो काङ्ग्रेस पाङ्ग्रेस भाग्छ, हेर्नुहोस् के पनि भाग्यो। के भने जसले कार्यकारी प्रधानमन्त्रीको माग गरेर राजा चाहियो राजा चाहियो भन्छ बा, मैले नबुझेको चाहिँ यस्तो यो पार्टी पनि त राजावादी, त पनि राजावादी, किन नमिल्या किन नमिल्या? म भन्छु खोइ राजावादी कहाँ छ? म त राजावादी देख्दिनँ।
तपाईले बनाएको नेतालाई तपाईले निन्दा गर्न मिल्छ?
सडकमा जानु छ, मान्छे चरमोसो छैन, आउने कोही होइन, गफ ठुल्ठुला छन्, यसो भए कसो उसो भए कसो भनेर बुद्धि दिने जति भने पनि छन्, आउने बेला कोही पनि छैन। 47को संविधानले देशलाई बेच्नबाट र बिक्नबाट जोगाउँछ। यो कम्युनिस्ट भन्ने जातका मान्छेलाई, यो वाम भन्ने जातका मान्छेलाई, एमाले भन्ने जातका मान्छेलाई रात दिन सुनाइरहनु पर्ने। काङ्ग्रेस पार्टीले आफूलाई म प्रजातन्त्रवादी हुँ भन्नु त बेइमान, त्यो कुकुरको पुच्छर समात्नु जस्तै हो। दास हुने, दलाल हुने, बेइमान हुने, एक छाके ट्वाके हुने, खाना लागेको भरमा हिँड्ने, अब यहाँभन्दा बढी त दुर्दशा र गाई जात्रा अरू के हुनसक्छ भन्नु? यहाँ यो बानेश्वरको ढुङ्गा हिर्का जस्तो कुरा हो र। सबैभन्दा ठुलो पार्टी र दोस्रो पार्टी मिलेर मिलिजुली डागा मार्ने देशमा त्यो डागा मार्नेको अगुवाई गर्ने पार्टी प्रजातन्त्रवादी पार्टी हुन्छ। आउन नदिने, राजा बिगार्ने, राजाको नाम बर्बाद गर्ने राजावादीहरूको कारणले आज हामीहरू यहाँ पुग्यौँ। पछि गरिरहँ, अहिलेलाई चाहिँ भात खाइरहँ। यस्तो नक्कली काम कुरा राजनेता चान्चुने मान्छे हुँदैन। बीपीलाई मान्छेले त्यसै माने होइन। त्यस्तो आदर्श बोकेर हिँडेका मान्छेहरू को भए त? कार्यकारी प्रधानमन्त्री चाहियो राजा चाहियो भन्नुमा के फरक छ? खोइ मैले त बिकाउ मान्छे भएपछि किन्छ नि। विचार भएका मान्छे, समान विचार भएको संस्था, समान विचार भएको पार्टीहरू किन एक नहुने? अझ कोठामा बसेर गफ गर्नेहरूले त राजावादीहरू कति कति 108 राजावादी, श्रीमान श्रीमती पनि राजावादी, एक्लै पनि राजावादी। यस्तो किन भएन र उस्तो किन भएन भन्ने कति राजावादी कति राजावादी। अर्थात् राजा ल्याउन नदिने, राजा बिगार्ने, राजाको नाम बर्बाद गर्ने राजावादीहरूको कारणले आज हामीहरू यहाँ पुग्यौँ। यसलाई आमूल परिवर्तन गर्नुपर्छ। म त के भन्छु भने केही समय अगाडि नेपाली काङ्ग्रेसको महाअधिवेशन भएको बेलामा 900 हो कि 1100 मान्छेले संवैधानिक राज संस्था चाहिन्छ, हिन्दुत्व चाहिन्छ भनेर सही गरेर दिए रे भनेर भने सुनेको थिएँ। मलाई 3 पाथी भात रुचाएको थियो त्यति बेला। कहाँ गयो त्यो काङ्ग्रेस? त्यो काङ्ग्रेस खोज्दा खोज्दा हैरान भइसक्यो, छैन काङ्ग्रेस। कोठामा बसेर ठुलो कुरा गर्नेहरूले त गरे, तर यथार्थमा आफ्नो बोली आफ्नो वचनका लागि साँचो अर्थमा बीपीको भक्त भएर बीपीको पछाडि बीपीको विचारमा हिँडेको नेपाली काङ्ग्रेस बीपी भएको हुनाले हामीले नतमस्तक भएर तपाईँहरू अगुवाई गर्नुहोस् भनेर भनेकै त्यसै भने होइन। 46 सालमा यो खुला मञ्चमा अहिले यो बोर्डमा चाहिँ त्यहाँ बीपीको तस्बिर तपाईँहरूले देख्नु भएको छ। बीपीले एउटा हातले त्यो एम्प्लिफायर प्रयोग गरिरहनु भएको छ, किनभने त्यति बेलासम्म उहाँको स्वर हराइसकेको थियो। सुई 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 मात्रै आवाज आउँथ्यो मुखबाट, घाँटीबाट। त्यो आवाजलाई एम्प्लिफाई गरेर ठुलो आवाज बनाउनलाई एउटा डिभाइस त्यो अहिले मुखमा अगाडि जो राख्नुभएको छ त्योलाई यो हामीहरूको साधारण माइकको जस्तो होइन, त्यसलाई अलिकति ग्रेटर एम्प्लिफायर भन्छ, त्यस्तो राख्नु भएको छ। त्यहाँ उहाँले जुन यो तस्बिर जो छ नि, तपाईँहरू सबै हुन त बीपी काङ्ग्रेसलाई त अवश्य थाहा होला, तर नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ यो कुरा।
सच्चा देशभक्त र सच्चा राष्ट्रवादी राजनेता भने कस्तो हुन्छ? म तपाईहरुलाई एउटा सानो उदाहरण बताउँ। त्यो नेता खोजेको बीपीलाई मान्छेले त्यसै माने होइन। त्यस्तो आदर्श बोकेर हिँडेका मान्छेहरू को भए त भन्दाखेरि सुशीलमान शेरचनले अध्यक्षता गर्नुभयो, योभन्दा अगाडि भट्टराईजी हुनुहुन्थ्यो, अघि नै पूर्ववक्ताले पनि भन्नुभयो सादगी नेता, ठाउँमा धेरै ठुलो ठाउँमा अन्तर नपुगे पनि काठमाडौँको मेयर चाहिँ हुनुभयो उहाँ पनि। अब सुशील मानजी त मन्त्री पनि हुनुभयो, तर मन्त्री भएर पनि उहाँलाई आजसम्म कसैले दाग लगाएको प्रश्न गरेको छैन। म त्यस्तै मान्छे हुँ, म 7 पटक मन्त्री भएँ। 4 पैसाको घुस कसैले साबित गर्छ वा प्रश्न गर्छ भने म झुन्डेर मर्छु भन्ने मान्छे हुँ। त्यसकारण हामी दुई थरीको मिलाप भयो। हेर्नुहोस्, यहाँ को सानो को ठुलो को अघि को पछि ल्यान्ठ्याङ म्यान्ठ्याङ केही पनि छैन। सडकमा जानु छ, मान्छे चरमुसो छैन, आउने कोही होइन, गफ ठुल्ठुला छन्, यसो भए कसो उसो भए कसो भनेर बुद्धि दिने जति भने पनि छन्, आउने बेला कोही पनि छैन। राजाको ओल्तिर परिहाल्यो भने 108 बुद्धि हाँक्ने पनि जति भने पनि छन्, दरबारले घुमाएका मान्छे पनि जति भने पनि छन्। राजा ल्याउनुलाई भन्दा मेरो पछाडि फलानाले चुकुल मारिदिने मान्छेहरू जति भने पनि छन्। त्यसो भएको हुनाले हेर्नुहोस्, अब यस्तो ठट्टा गर्दा गर्दै अब कुनै एउटा एउटा घटनाको कुरा सुनाएर केही फाइदा छैन। समान विचार भएका मान्छे एक हुनु पर्यो भन्ने सिलसिलामा एउटा पार्टी छ, ए ऊ पनि त राजावादी नै हो, राजै भन्छ, मिले भए भइहाल्थ्यो नि भन्छ मान्छेले। मलाई सबभन्दा हैरान यसमा छ। म भन्छु, तपाईँहरूलाई पनि म प्रश्न गर्छु, कुनै राजनीतिक शास्त्रको विद्यार्थीले कार्यकारी प्रधानमन्त्री भन्नु र कार्यकारी राष्ट्रपति भन्नुमा के फरक छ भन्नुहोस्? के भने जसले कार्यकारी प्रधानमन्त्रीको माग गरेर राजा चाहियो राजा चाहियो भन्छ बा, मैले नबुझेको चाहिँ यस्तो हो। प्रचण्डको कार्यकारी राष्ट्रपति चाहियो भन्नु, राजा चाहियो भन्नु र कार्यकारी प्रधानमन्त्री चाहियो राजा चाहियो भन्नुमा के फरक छ? खोइ मैले त साधारण राजनीतिक शास्त्री विद्यार्थीको नाताले मैले बुझेको छैन यो। म विश्वविद्यालयमा पढाउने मान्छे हुँ, म नेपालमा मात्रै होइन विश्वका धेरै विश्वविद्यालयमा पढाएको छु। एक्जिक्युटिभ प्राइम मिनिस्टरसिप भएको देशमा राष्ट्रपतिको भूमिका के हुन्छ? यो राजनीतिक शास्त्र यहाँ यो बानेश्वरमा ढुङ्गा हिर्काए जस्तो कुरा हो र? बुझ्नु छैन, सुन्नु छैन, को कोले के के भने भनिदियो एउटा मान्छे, त्यही हो के अरे भनेको छ। अर्कोले भन्छ ए भाइ यो पार्टी पनि त राजावादी, तँ पनि राजावादी, किन नमिल्या किन नमिल्या? म भन्छु खोइ राजावादी कहाँ छ? म त राजावादी देख्दिनँ, हुँदै होइन। सङ्घीयता खारेज गरौँ, अहिलेलाई चाहिँ भात खाइरहँ, हाललाई चाहिँ होइन, धर्मनिरपेक्ष गरिरहँ, अहिलेलाई चाहिँ भात खाइरहँ। यस्तो नक्कली काम कुरा, राजनीतिको बदनाम। मैले अघि भने बीपी र उनका भाइको उदाहरण लिनुहोस्, एउटै बाउका छोरा, ऊ पनि प्रधानमन्त्री, ऊ पनि प्रधानमन्त्री, एउटा प्रधानमन्त्री त्यस्तो। अघि भन्नुभयो नि 14 वर्ष राजाले दुःख दिए मान्छे, राजा गर्दन तल मेरो गर्दन माथि, कि बौलाएको कि डराएको कि नजानेको कि फकाएको कि चाकडी गरेको कि के गरेको हो कि चाहिँ त्यो राजनेता भएकोले हो। राजनेता चान्चुने मान्छे हुँदैन। नेपालको दुर्भाग्य, मैले कम्युनिस्टहरूलाई पनि त्यही भन्ने गरेको छु। मदन भण्डारीलाई हामी राजनेता नै भन्छौँ। क्लियर कुरा छ एक लाइनमा, राजा तिमीलाई चुनाव लड्ने इच्छा छ भने सिरपेच फुकालेर आऊ मसँग चुनाव लड्नलाई, होइन भने हजार राजा मान्नुभन्दा एउटा राजा मान्नुमा हामीलाई आपत्ति छैन। यही मदन भण्डारीले भने होइन र? यो कुरा हामीले यो कम्युनिस्ट भन्ने जातका मान्छेलाई यो वाम भन्ने जातका मान्छेलाई, एमाले भन्ने जातका मान्छेलाई रात दिन सुनाइरहनु पर्ने के हो यो? उसले त्यसै भने होइन, त्यति मात्रै होइन, मनमोहन अधिकारीले पनि त्यसै भने हो। हामी कम्युनिस्ट राजा मान्दैनौँ, हामी कम्युनिस्ट, हामी धर्म मान्दैनौँ, तर हाललाई नेपालमा धर्म पनि नभए हुन्न, राजा पनि नभए हुन्न। यो के भने हो? के हो? 2 घन्टाको लागि भने कि 2 दिनको लागि भने कि 2 वर्षलाई भने कि 200 वर्षलाई भने के भने के हो? यति सामान्य सन्देश पनि बुझ्नुहुन्न तपाईँहरू। मैले रात दिन कम्युनिस्टलाई यसै भन्छु, तपाईँहरू जस्तो बेइमान देशको विरुद्ध हिँड्ने मान्छेहरू कोही पनि छैन। काङ्ग्रेस पार्टीले आफूलाई म प्रजातन्त्रवादी हुँ भन्नु त बेइमान, त्यो कुकुरको पुच्छर समात्नु जस्तै हो। यदि काङ्ग्रेस पार्टीमा साँचो अर्थमा प्रजातन्त्रवादी छ भने यही प्रजातन्त्र नेपाली काङ्ग्रेस बीपी हो, जसले बीपीको पछाडि लाग्यो। अब अघि नै यतिका लामो कुरा भयो नि, संसारको सबैभन्दा ठुलो पार्टी र दोस्रो पार्टी मिलेर मिलिजुली डाका मार्ने देशमा त्यो डाका मार्नेको अगुवाई गर्ने पार्टी प्रजातन्त्रवादी पार्टी हुन्छ? कस्तो कस्तो गजबको कुरा हो। आज प्रजातन्त्रमाथि डकैती कसले गरिराखेको छ? काङ्ग्रेसले होइन? के होइन? मलाई भन्न डर छैन यसमा। हो भन्नुहोस्, अझ जोडले भन्नुहोस्, हो। कुरा यसो हो, यही कुरा सडकमा लाखौँ मान्छेले भन्न थालेपछि यो काङ्ग्रेस पाङ्ग्रेस भाग्छ, हेर्नुहोस् के पनि भाग्यो। गर्नुपर्ने चाहिँ त्यसो हो, गर्नुपर्ने चाहिँ त्यसो हो। यहाँभन्दा ठुलो गद्दारी अरू के हुनसक्छ? हरेक पटक चुनाव आएपछि मिलिजुली सरकारमा जाने, हरेक पटक चुनाव आएपछि बाँडीचुँडी खाने, त्यस्तोलाई आफूलाई म प्रजातन्त्रको मसिया हुँ भन्छ बा, अनि हामीले हो भनेर पत्याइदिनुपर्छ। यो हुँदैन, यसो होइन, साँचो अर्थमा यस्तो कुरा होइन। अघि नै कति व्याख्या गरिसक्नुभयो नि, मेरा मनमा त विराज बखतीलाई कजाइदिने मनसुवा थियो, जनतासँग घा गर्दा कालो पाड्यालाई दिया। पृथ्वीनारायण शाहले भने दिव्य उपदेश एकतालि पढ्नुहोस्। मेरा मनमा त विराज बखतीलाई कजाइदिने मनसुवा थियो, जनतासँग घा गर्दा कालो पाड्यालाई दिया। मलाई विराज बखतीलाई प्रधानमन्त्री बनाउने, काजी बनाउने इच्छा थियो, जनतासँग बुझ्दाखेरि कालो पाडेलाई देऊ भने हुनाले मैले कालो पाडेलाई दिएँ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखेको छ। यहाँभन्दा ठुलो प्रजातन्त्रवादी राजा कहाँ खोज्नुहुन्छ हौ? कहाँ खोज्नुहुन्छ? संसारमा राजा हट्दाखेरि संसारभरि म दावाका साथ भन्छु, यो विश्वको अगाडिको इतिहास, संसारभरि राजा हट्दा कि राजा भागेका छन् देशको पैसाको थैलो बोकेर, कि राजा मरेका छन्, कि राजा मारिएका छन्। म तिमीहरूको नासो लिएको हुँ, मेरो सन्तानको विरासत हो, मैले 3 वर्षको निमित्त यसो गरिदिन्छु भने हो, तपाईँहरूलाई चित्त बुझेन, तपाईँहरूको नासो फिर्ता लिनुहोस्, मलाई चाहिँ बस्ने एउटा बास दिनुहोस् भनेर बास मागेर बस्ने यस्तो महान राजा आजको दिन पृथ्वी लोकमा खोजेर पाइँदैन। राजा ज्ञानेन्द्र भने यस्तो चिज, झुक्न परे म आफ्नै नेपाली दाजुभाइको अगाडि झुक्छु, विदेशीको सामु घुँडा टेक्दिन्न भन्ने वीरेन्द्र महाराज जस्तो महान राजा लोकमा खोजेर पाइँदैन। मैले एकजनाको र एउटा कुरा गरे होइन, यो विरासत हेर्नुहोस्। त्यहाँ बसेपछि नेपाल सुरक्षित हुन्छ, त्यहाँ बसेपछि नेपाल संरक्षित हुन्छ। त्यही नभएको हुनाले आज यो दुर्दशा भयो भनेर हामी संवैधानिक राजतन्त्रको पुनर्बहालीको लागि, पुनर्स्थापनाको लागि यो काम गरिरहेका छौँ। त्यसमा अब अहिले हामी जति जुट्दै गएका छौँ, अब भविष्यमा अझ बढी जुट्न पर्ने छ, जुटौँला।
त्यस पछाडिको परिणामले मुलुकवासीलाई एउटा परिणाम दिन्छ। मैले तपाईँहरूलाई एउटा सामान्य धोका र बेइमानीको एउटा सानो नमुना मात्रै, अघि 62 सालको कुरा पटक पटक आयो। यो 65 साल भनेको के हो? 2063 सालमा वैशाखमा 7 दल र राजाको बिचमा सम्झौता, 5 बुँदे सम्झौता भनेर हामी त्यसलाई चिन्दछौँ। त्यो सम्झौतालाई 5 बुँदे सम्झौता। जब देशमा आन्दोलनहरू चल्न थाल्यो, यो देशको आन्दोलन देशवासीले गरे होइन, म त त्यति बेलाको मन्त्री हुँ। म तपाईँहरूलाई राष्ट्रको नाममा गोप्यताको वचन खाएको मान्छे भएको हुनाले सबै कुरा त भन्न मिल्दैन, म भन्दिनँ, तर केही जानकारी अवश्य दिन सकिन्छ। थानकोटमा दुई ट्रक पैसा समातियो। 2 ट्रक पैसा भने कति हो? मैले जीवनमा त्यति पैसा कहिले पनि देखाएको छैन। 2 ट्रक पैसा समातियो, क्याबिनेटमा छलफल भयो, 2 ट्रक पैसा आयो। कहाँ गयो त्यो पैसा? फलान ठाउँमा गयो। अब के गर्ने त? छापा मार्नु पर्यो भाइ, के गर्ने? यो त भएन नि। अब गृहमन्त्रीले के कारणले हो छापा मार्नु भएन? पर्सिपल्ट डिपर्सिपल्टबाट रत्न पार्कमा, लगन खेलमा, जावला खेलमा, पुतली सडकमा, यो बानेश्वरमा त्यो बिजुलीको सडकको बिजुलीको फोटो फुटाउने, टेलिफोनको बुथ फुटाउने, तार काट्ने, यस्तो यस्तो उल्का हुनु सुरु भयो नि। तपाईँहरूलाई कति अनुभव, त्यो यो आन्दोलनको अनुभव छ। त्यो खातेहरूलाई चाहिँ नि के गरे, त्यसलाई समात्यो, त्यसको खल्ती छाम्यो। अब त्यो मान्छेको फुच्चोको साइज हेरिकन 500को र 1000को आइसी नोट दनादन उसको खल्तीबाट निस्किन थाल्यो। त्यहाँ छलफल भएको कुरा मैले भने। त्यो कुरा आजसम्म त्यसरी सार्वजनिक रूपमा मान्छेले भनेको थिएन, मै मात्रै हुँ, मैले पटक पटकको अन्तर्वार्तामा यो कुरा भनेको छु, यतिसम्म चाहिँ भनेको छु। हिजो छाडी अस्ति फेसबुकमा यसो हेरे त त्यो हिन्दुस्तानी 80 करोड हिन्दुस्तानी पैसा आएको गिरिजाप्रसादको घरमा लगेको भएर कमल थापा पो भन्दै हुनुहुन्छ बा। बुझ्नुभयो कुरा? मैले फेसबुकमा पढेको है, मेरो उहाँसँग कुरा भएको छैन र उहाँसँग छलफल भएको छैन, तर तपाईँहरूले पनि देख्नुभयो होला नि, कमल थापाजीले एउटा अन्तर्वार्तामा 80 करोड आइसी आयो भन्नुभयो। मैले 2 वर्ष अगाडि यो कुरा थानकोटबाट 2 ट्रक पैसा आयो है भनेर अन्तर्वार्तामा भने। कटु सत्य कुरा हेर्नुहोस् र देश मास्ने कुरा लुकाएर कहिले पनि लुक्दैन। त्यस्तो कुरामा लाग्ने भाइ चाहिँ अब फेरि कुरा त्यही आयो। 8 वर्ष जेल बसेर एउटा रोगले समात्यो, राजाले पैसा दिएर औषधि गर्न अमेरिका पठायो दाइ चाहिँलाई है। त्यो पैसाले पुगेन, नपुगेपछि राजाले त्यहाँ एम्बेसीलाई उनको आवश्यक परेको खर्च सबै गर्नु भन्ने आदेश भयो। फर्केर त्यो दाइ नेपाल आइसकेपछि मलाई नेपाली जनताले उठाएर यति पैसा दिए, राजाले यति पैसा दिए, उहाँ अस्पताल र उसको खर्च यति पैसा लाग्यो दाजुभाइ हो भनेर बिपीले हिसाब पो बुझाए बा। फेरि हेर्नुहोस्, राजनेता भने यस्तो हुन्छ। बिपीले सार्वजनिक रूपमा मैले तपाईँहरूलाई अहिले यसरी कागज देखाएको जस्तो गरी राजाबाट मैले यति पैसा पाएँ, उहाँको एमएससीले मलाई यति पैसा थपिदियो, नेपाली जनताले चन्दा उठाएर यति पैसा दिए, मेरो रोगको औषधिलाई यति पैसा खर्च लाग्यो भएर नेपाल फर्केर कसले मागेको थियो हिसाब उहाँसँग? कसैले पनि मागेको थिएन। हिसाब बुझाउ कसैले पनि भनेको थिएन, तर उहाँले हिसाब बुझाउ। एउटा भाइ चाहिँले हवाईजहाजै उडाएर लगेर हवाईजहाज लुट दिएर पैसा कहाँ लग्यो कहाँ लग्यो थाहा छैन, होइन? मैले बुझ्नुभयो होला नि, मैले नाम नलिकन भन्दैछु।
बुझ्नुभयो है? यो देश यस्तो छ, देश यस्तो छ। त्यसो भएको हुनाले हेर्नुहोस्, ठट्टा एउटा कुरा हो, हेर्दा हेर्दै देश जाने भन्ने एउटा कुरा हो। म देश जानेको एउटा सानो कुरा राखेर मेरो कुरा टुङ्गाउँछु। विदेशीले नेपालमाथि हदैसम्म खेल्न खोजे, त्यो सबैलाई थाहा छ, खेलिराखेका छन्, यो पनि सबैलाई थाहा छ। तर के खेल खेलिराखेका छन् र त्यसको सुरक्षाको निमित्त हामीले के गर्नुपर्छ त्यो पो जरुरी कुरा हो त, होइन? विदेशीले त उसको स्वार्थको लागि खेल्छ नि, बिकाउ मान्छे भएपछि किन्छ नि। नबिक्ने र बिक्न नसक्ने बनाउने कसरी हो? यो संविधानले देशलाई बिक्न सिकाउँछ। 47को संविधानले देशलाई बेच्नबाट र बिक्नबाट जोगाउँछ। त्यसै भएर त्यो संविधान सकासै पर्फेक्ट छ मैले भने होइन, तर कस्तो गद्दार पार्टीहरूको शासनमा पर्यो हामीहरू कल्पना गर्नुहोस्। सन्त नेताको अगुवाईमा 2 वर्षको लागि भनेर बनाएको अवधिमा 2 वर्षभित्रै कृष्णप्रसाद भट्टराईजीले काम सकेर जाँदाखेरि पनि एउटा घैँटो सुराई, एउटा छाता र एउटा ट्याङ्क बोकेर प्रधानमन्त्रीको बालुवाटार पसेर निस्किँदाखेरि पनि त्यही तिनवटा कुरा बोकेर निस्केको सन्त नेताले बनाएको 2 वर्षको संविधान धारधुर पारेर च्यात्यो कसले? यही काङ्ग्रेसले। झारझुर पारेर च्यात्यो कसले? यही एमाले। हामीले बनायो हो, हिजोको पञ्चले बनायो हो यो त। हेर्नुहोस्, देश सिद्धाउन यी पार्टी भन्ने गद्दार तत्त्व कसरी लागेका छन्। यसको ज्वलन्त मैले त्यति बेलाको उदाहरण दिएँ, अहिलेको उदाहरण सुन्नुहोस्। 40 लाख हिन्दुस्तानीलाई नेपाली नागरिक बनाउनलाई ए यो त हुन्न कि क्या, एकताले राय ल्याउनु न्यायाधीशहरूको सर्वोच्चको भनेर राय लिन राजाले पठाए बापत राजा वीरेन्द्रको यत्रो आलोचना भयो, हामी सबैले सुनि बुझिराखेकै छौँ। अधिकार नभएको राष्ट्रपति बनाएकोमा एउटा राष्ट्रपतिले मलाई त यस्तो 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 लाग्छ भनेर 15वटा बुँदा बनाएर नेपाली जनतालाई, विद्वानलाई, वकिलहरूलाई सोध भनेर एउटा विद्यादेवीले सोध्न पठाउनु भयो। हामीले पास गरेर पठाइसकेपछि लौ त पास नगर भनेर दबाब भयो, तर उहाँले ज्यान गए नि मान्नु भएन, कोही नमान्न पाइँदो रहेछ त। राजाले चाहिँ राय लिँदाखेरि राजामाथि यत्रो आपत्ति आइलाग्यो, विचार गर्नुहोस् है। विद्यादेवीजीले चाहिँ यही कुरा पटक पटक फर्काउनु भयो, फर्काएर ज्यान गए पनि उहाँले त्यो विधेयकमा सही गर्नु भएन। उपसचिवले, सहसचिवले त्यो पेस गर्ने हुन्छ त्यो राय फाइल, उहाँले ज्यान गए पनि सही गर्नु भएन। राष्ट्रपति हटेको भोलिपल्ट एउटा प्रधानमन्त्री छक्काको नाच हेर्नलाई हिन्दुस्तान जान ला बेला अघिल्लो राति हाल आएको नेपाली काङ्ग्रेसको मै हुँ भन्ने नेताले सही गरिदिएर देश बेचिदियो। यो रामचन्द्रले बेच्या होइन हो कि होइन भन्नु? अनि त्यसकारण यदि बीपी काङ्ग्रेस भन्नुहुन्छ भने, बीपी सम्झनुहुन्छ भने नेपाली काङ्ग्रेस होइन, बीपी काङ्ग्रेस सम्झनुहोस्। त्यो बीपी काङ्ग्रेससँग हामी सहकार्य गर्छौँ भनेर हामी यसरी आयौँ। हाम्रो कुरा यसरी। अब यस्तो सुनिरहने मान्छे पाए त म त जति पनि भनिरहन्छु फेरि, त्यसो गरेर साध्य भएन। आज अब हामी बारम्बार बस्छौँ नै, बारम्बार बस्छौँ नै। अब यसको चाहिँ नि यो आज यो हामीहरूको यो घोषणा सभापछि अब आन्दोलन तयारीका समितिहरू बनाउनु पर्ने छ। त्यसमा सबै विभिन्न दलका आज त दुई थरीको यो भएको मात्रै हो, राजनीतिक विशेषता भएका, अनुभव भएका युवाहरू, नयाँ नयाँ पुस्ताका मान्छेहरू अनगिन्तीलाई हामीले यसभित्र हाल्नुपर्ने छ, निम्ता गर्नुपर्ने छ।
बोलाउनु पर्ने छ, त्यो सबै थोक गरेर अब चाँडै एउटा आन्दोलनको खाका तयार पारेर, आन्दोलन भने दही चिउरा खाने कुरा पनि होइन, मकै भटमास खाने कुरा पनि होइन, यो गाह्रो कुरा छ। किन गाह्रो कुरा छ भने बरु ज्यान मार्न सजिलो छ, भद्र अवज्ञा आन्दोलन गर्न गाह्रो छ। यसमा चाहिँ म नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूलाई आदर गर्न चाहन्छु। नेपालमा भद्र अवज्ञा आन्दोलनको विधि विधान र चिजहरू सिकाएको काङ्ग्रेसको मान्छेले। हामी पञ्च भन्नेले हिजोका पूर्व पञ्चले जानेको छैन यस्तो कुरा। हामीले जानेको कुरा तपाईँहरूलाई काम लाग्छ भने गरिखानुहोस् क्या, जाने अब आफै सबै थोक जान्छु भन्नुहुन्छ भने गरिखानुहोस्, त्यसमा पनि केही आपत्ति छैन। देश चाहिँ बर्बाद भएको सबैलाई थाहा छ। पत्रकार साथीहरूलाई पनि मेरो त्यही अनुरोध छ, सस्तो र क्षणिक काम कुराले न दुनियाँ चलेको छ न संसार चल्छ। संसार त कस्तो भने अघि मुन्रो डक्ट्रिनको कुरा गर्नुभयो, म त्यसबारे अहिले लामो कुरा गर्न सक्दिनँ, चाहन्न भनौँ। अमेरिका भन्ने देश कस्तो भन्नुहुन्छ भने जब संसार बाइपोलरमा परिणत भयो, या तेरो पक्ष या मेरो पक्ष, बाइपोलरमा परिणत भएपछि अमेरिकी शासकले संसारलाई के भने भने either you are with me or you are against me, या तपाईँ मसँग हुनुहुन्छ या मेरो दुश्मन हुनुहुन्छ, बिचको बाटो छैन। यो अमेरिकाको डक्ट्रिन 1940s को दोस्रो विश्वयुद्ध सकेपछि शीत युद्धकालमा अमेरिकाले लिएको लाइन यो। युनियन अफ सोभियत सोसलिस्टहरूको रिपब्लिक, सोसलिस्टहरूको रिपब्लिक भयो, रुसले लिएको डक्ट्रिन यो। त्यस्तोमा घानाको एनक्रोमाले, इजिप्टको सादातले, पाकिस्तानको अयुब खानले, हिन्दुस्तानको नेहरूले, नेपालको राजा महेन्द्रले, बर्माको राजा उनु र नेउनले, प्रधानमन्त्री उनु र नेउनले no, we are not with you and we are not with them also. हामी तिमीसँग पनि छैन, उसँग पनि छैन, हामी न्युट्रल्स, नन अलाइन भन्ने सिद्धान्तको प्रतिपादन गरे। हामी त्यस्तो देशको नागरिक हौँ। आज 116 भन्दा बढी देशले नेपाललाई शान्ति क्षेत्र मानेको देश हो यो। राजा वीरेन्द्रको प्रस्तावलाई नन अलाइन्डको, पञ्चशीलको र असंलग्नताको नीति र सिद्धान्तको निर्माता हो यो राजा महेन्द्र भएको देश। त्यस्तो देशको जनता र मान्छेको हालत हेर्नुहोस् त अहिले। दास हुने, दलाल हुने, बेइमान हुने, एक छाके ट्वाके हुने, खाना लागेको भरमा हिँड्ने, अब यहाँभन्दा बढी त दुर्दशा र गाई जात्रा अरू के हुनसक्छ भन्नुहोस्। धिक्कार होस् हामीले नेपाली भएर बस्नको लागि। यही पीडाले पोलेका जति, छाती पोलेका जति, राति निन्द्रा नलाग्ने जति अब सडकमा उत्रिनुपर्छ। उत्रौँ, घर घरैका मान्छे उत्रौँ, यो सफल हुन्छ, नहुने होइन। तपाईँहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद छ। यो भावना एकपछि अर्को, अर्कोपछि अर्कोमा जाओस्। मैले अघि नै भने, आजभन्दा 5.5 वर्ष अगाडि 5 जना मान्छे जम्मा बसेर यसो गरे कसो होला भनेर सुरु गरेको अभियान हो हाम्रो पनि। आज 75 जिल्लामा हामी सङ्गठनमा छौँ। चाहिएको ठाउँमा हजारौँ मान्छे जुलुस निकाल्न सक्ने अवस्थामा छौँ। कहीँ सानो छौँ, कहीँ ठुलो छौँ, कहीँ भर्खर जन्मेका छौँ। त्यो जिल्ला हेरिकन, त्यो हेरिकन छ। त्यही किसिम अनुसार नेपाली काङ्ग्रेस बीपीको यो शुद्धता छ, यो उनीहरूको इतिहासले यो कुरा बोलेको छ, भनेको छ र साँचो अर्थमा बीपीको अनुयायी उनीहरू भएको हुनाले हामी दुई थरीको बिचको यो सङ्गम बलियो हुन्छ, दरिलो हुन्छ भन्ने हाम्रो विश्वास छ। तपाईँहरू सबैलाई, पूर्ववक्ता साथीहरू पनि सबैलाई, नेपाली काङ्ग्रेस बीपीका नेतागण सबैलाई र आज उपस्थित हुनुभएका विभिन्न दल सङ्घ संस्थाका अगुवा नेता सबैलाई मेरो हृदयदेखिको मुरी मुरी धन्यवाद छ। पत्रकार बन्धुहरूले पनि अब फलाना ठाउँमा यस्तो छ रे र छैन रे, अब उत्पादित कुरा मात्रै बेचेर समाचार बनाउनुभन्दा राष्ट्रको चिन्ताले भोलि राष्ट्र नरहेको अवस्थामा त पत्रकारलाई त फेरि उयो कुरा, त्यस्तो नहोस्, यही कुराको अनुरोधको साथ म बिदा हुन्छु।
उहाँहरूलाई बधाई छ। र यो म केवल शुभकामना मात्र दिन उभिएको हुँ। भन्न त उद्घोषकले 5 देखि 10 मिनट, 10 मिनट त धेरै बोलिन्छ, 10 मिनट म बोल्ने पक्षमा छैन। तपाईँहरूलाई सबैलाई थाहा छ म भ्रष्टाचार विरोधी आन्दोलक हो। आन्दोलन गर्दा गर्दा बुढो भइसक्यो, 54 वर्ष भएछ मैले सुरु गरेको, म 77 वर्षको भएँ। अब कति वर्ष गर्छु तपाईँहरूलाई थाहा हुन्छ। हरेक दिन देशको समस्या, राष्ट्रलाई कुन बाटोमा लानुपर्छ, राष्ट्रलाई के आवश्यकता छ भन्ने विषयमा म चिन्तन गरिरहन्छु, बोलिरहन्छु, तपाईँहरूले सुनिराख्नु भएको छ। मलाई आज सम्झना आयो, हामीले 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नुको लागि रामबाबु परसाईको अध्यक्षतामा हामीले एउटा ठुलो आन्दोलन नै गरेका थियौँ, रामबाबु प्रसाई। त त्यो हामी सफल हुन सकेनौँ, उहाँको देहावसान पनि भयो अनि हामी पनि टुक्र्यौँ, कता गयौँ कता गयौँ। तर अझ पनि मलाई बेला बेलामा देवेन्द्रलाल नेपालीले भन्नुहुन्छ, भरत जङ्गमजी तपाईँले मात्रै मतलब के भनेदेखि 47 सालको संविधान पुनर्स्थापनाको लागि अदालत जान सक्नुहुन्छ, त्यस कारण जानुपर्छ भन्ने अझ पनि उहाँले मलाई बिहान बेलुका टेलिफोनबाट गर्नुहुन्छ। तर एउटा मिस्टेक के भयो भने उहाँ आफैले 2047 सालको संविधान चाहिन्छ भनेर अदालत जानुभएको थियो, त्यो चाहिँ नि रिट दर्ता भएन। यसरी एउटा रिट दर्ता नभएर क्यान्सल भइसकेपछि त्यही फेरि नजिर अरूमा कायम हुने भएको हुनाले मेरो हात बाँधिएको हो। तर अब त्यो अदालतबाट वास्तवमा संविधान स्थापित हुँदैन। अब यही घोषणा सभाको एउटा बलबाट, एउटा शक्तिबाट, राष्ट्रिय शक्तिबाट त्यो स्थापना गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब अदालत जाने कुरै छैन र हामी एक हुनु पऱ्यो। नेपाल अधिराज्यभरि शाखा प्रशाखाहरू खोल्ने र त्यहाँ जन जनमा गएर चाहिँ नि कुरो के बुझाउने भने नेपाल चाहिन्छ या चाहिँदैन, चाहिन्छ भने राज संस्था चाहिन्छ भन, होइन भने चुप लाएर बस। यी लोन्दु दोर्जेका यी शाखा प्रशाखाहरू छन्, भोलि लगेर मिलाइदिन्छ, आनन्दले बस्नुहोस्। त्यस कारणले जसरी एउटै कुरा मेरो सानो भनाइ छ, जसरी मेरो बुवाले, मेरो हजुरबुवाले मलाई यो देश सुम्पिनु भयो, यो देश ल है तिम्रो सन्तानलाई यसै गरी सुम्पियो जस्तो मैले सुम्पिएको छु भनेर मलाई भन्नुभएको थियो। र तर मैले आफ्नो सन्तानलाई यो देश त्यसै गरी सुम्पिन सक्ने अवस्था रहेन। त्यस कारण मेरो जन्म निरर्थक हुने अवस्था आयो। मेरो जन्म सार्थक बनाउने हो भने मैले जसरी मेरो बाबुआमाले मलाई यो देश सुम्पेका थिए, मेरा सन्ततिलाई नि त्यही चाहिँ सुम्पिनुपर्छ, त्यही मेरो धर्म हो, अन्यथा मेरो मृत्यु। मैले जाने कुरा यति हो र सबैलाई थाहा छँदैछ। म शुभकामना दिन चाहन्छु र यसको सफलताको लागि मैले के कस्तो किसिमबाट बाहिर बसेर भित्र बसेर काम गर्नुपर्छ, म तपाईँहरूलाई मैले आफ्नो वचन दिन चाहन्छु। र
एमालेको मान्छेलाई, तपाईँले बनाएको नेतालाई तपाईँले निन्दा गर्न मिल्छ? होइन भने तपाईँ धर्मनिरपेक्ष गणतन्त्रको संविधान अन्तर्गत मतदान गर्ने कि नगर्ने पहिले भन्नुहोस्। होइन भने राजतन्त्रको गीत गाएर गणतन्त्रमा भोट हालेर संवैधानिक राज संस्था स्थापित हुँदैन। मैले धेरै ठाउँ भनेको छु, फेरि पनि भन्छु, निर्वाचन राजा ज्ञानेन्द्र कुनै सार्वजनिक समारोहमा उपस्थित भए भने मलाई कसैले सिकाउँदै हुनुहुन्थ्यो राजालाई बोल्ने शब्द अलि याद गर्नुहोस् भनेर, अलिक क्लास लिन बाँकी छ, भए भने 2 घन्टा नेपाली जनता ज्ञानेन्द्र राजालाई फुल दिनको लागि खडा हुन्छन्। वाह, कति धेरै राज संस्थावादी हामी नेपाली जनता। तर प्रतिनिधि सभाको निर्वाचन भयो भने 3 घन्टा उभिएर प्रचण्ड र केपी ओलीलाई भोट हाल्छन्, तिनै नेपाली जनता राजावादी छ। यो गर्ने कि नगर्ने? हामीले आफूलाई सुधार गर्छौँ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। अगाडि निवेदन गर्नुहुने साथीहरूले धेरै कुरा निवेदन गर्नुभयो, राष्ट्रघातका कुरा पनि गर्नुभयो। तर अहिले नो not again भन्ने एउटा पार्टी जसले पुराना राजनीतिक दलहरूलाई विस्थापित गर्न भनेर आएको छ, त्यस पार्टीका तत्कालीन महासचिवले त्यस पार्टीका अध्यक्ष लगायत कुनै एउटा होटलमा बसेर मुनरो डक्ट्रिन अन्तर्गत नेपाललाई भारतमा विलय गराउने, मलाई प्रधानमन्त्री बनाउने हो भने त्यो विलय गर्ने कुरामा म तयार छु भन्नेहरू प्रतिनिधि सभामा छन् र नेपाली जनताले तिनीहरूलाई भोट हालेका छन्। पुरानो कुरै गर्नु पर्दैन। स्वर्णिम वाग्लेजी लगायतका मान्छेहरूले के भनेका छन् अब म त्यसलाई दोहोऱ्याउँदिनँ। म कानुन व्यवसायी, मैले आफ्नो धर्म निर्वाह गरिनँ भने त काम लाग्दैन। अहिले एउटा राष्ट्रिय गान आएको छ, तपाईहरू सबैलाई थाहा छ। म अलिकति ढिलो भएर हो कि यो कार्यक्रममा वर्तमान राष्ट्रिय गान गाइयो कि गाइएन थाहा भएन। अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता सार्वभौम भएको 62-63 को आन्दोलनदेखि हो कि आजभन्दा 340 वर्ष अगाडि पृथ्वीनारायण शाहले आर्जन गरेदेखि हामी सम्प्रभु सम्पन्न छौँ। वाह, भर्खर सम्प्रभु हुँदै हुनुहुन्छ है तपाईँहरू। नेपाली जनता, हाम्रो देशको 15 अगस्त भारतको स्वतन्त्रता दिवस, 4 अफ जुलाई अमेरिकाको, अब लामो कुरा नगर्नु। त्यो दिन यो देशका मन्त्री प्रधानमन्त्री जे जे होलान्, भारतको स्वतन्त्रता दिवसको दिन भारतीय राजदूतावासमा गएर भारतीयहरूको शुभकामना शुभेच्छा अर्पण गरेर चिया कफी खाएर आउँछन्। गणतन्त्र लगायतका मान्य मन्त्रीजीहरू, तपाईहरूलाई म चुनौतीका साथ भन्छु, अहिले पनि राजावादी पार्टीका मान्छेहरू जो प्रतिनिधि सभामा हुनुहुन्छ, तपाईहरूले छिमेकीको गणतन्त्र दिवसको दिन चिया खान जाँदा नेपालको स्वतन्त्रता दिवसको दिन चिया खान आउनुहोस् भनेर कहिले भन्नु? कुन दिन हो नेपाल स्वतन्त्र भयो? किनभने नेपाल परतन्त्र हुँदै भएन, त्यसकारण स्वतन्त्रता दिवस मनाउनु परेन। हामीले राष्ट्रिय एकता दिवस भनेका। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हालाकि यो एउटा घोषणा सभा, म वकिल मान्छे, अलिकति त्यो पढेको सुन्दाखेरि यो अन्यथा हुँदैन भने त्यसलाई भाषाको रूपबाट अलिकति मिलाउने हो कि जस्तो पनि लागेको छ। तर पनि विधान संशोधन, संविधान त संशोधन हुन्छ, यो पनि हाम्रो तलमाथि हुन्छ होला हुन त। यो अहिले लेखेको हामीले जे लेखेका छौँ, बीपी काङ्ग्रेस तथा राष्ट्रिय शक्ति नेपाल बीच आन्दोलनका लागि कार्य एकता। कसको आन्दोलन? कसको लागि आन्दोलन? जनआन्दोलन, जनताले गर्ने आन्दोलनको लागि एकता हो। नेपाली जनताले आन्दोलन गर्नुपर्छ, अरू कसैले गर्दैन होइन। यस कारणले गर्दाखेरि मैले त्यो एउटा कुरा ध्यान आकर्षण गर्न चाहेँ। र अहिले संविधान संशोधनको प्रश्न उठिराखेको छ। हालाकि मैले यो बोल्दाखेरि अलिकति आधिकारिक रूपबाटै निवेदन गर्नुपर्छ भनेर राष्ट्रिय गानका कुरा मैले राखेँ। राष्ट्रिय गानका कुरा राख्दाखेरि पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हामीले गाउने राष्ट्रिय गान आज नेपाली जनता मेची र महाकालीमा सीमित भए तपाईलाई वीर पुर्खाले लडेको इतिहासको गर्व छैन? सिद्ध्याउनु भयो देश। त्यो इतिहासप्रति गर्व गर्ने कि नगर्ने? अनि महाकाली पारी चाँदनी दोधारामा बस्ने नेपाली जनतालाई तपाईँ यो आन्दोलन हो कि होइन उनीहरूको लागि? अनि यस्तो गान यो राष्ट्रगान हो कि राष्ट्रघाती गान हो? पृथ्वीनारायण शाहले भने चार वर्ण 36 जातको फुलबारी, 100 थुङ्गा फुलका माला भन्ने, 100 थुङ्गा फुल भनेको क्यातुके मात्रै हो, मखमली मात्रै हो कि चार वर्ण 36 जात भनेपछि हामी कैयौँ जातका फुलबारी हौँ। यो नेपाल 100 थुङ्गाको फुलको माला होइन। यस कारणले गर्दा सम्पूर्ण नेपालीलाई सम्बोधन गर्ने यो व्यवस्था होइन। त्यसकारण यो राष्ट्रगान नेपाली जनताले गाउनुको अर्थ मलाई लाग्छ आफ्नो राष्ट्रिय स्वाभिमानप्रतिको आँच हो भन्ने मलाई लाग्छ। अहिले धेरै पशुपतिमा कोटी होमवाला कुरा चलिराखेका छन्। कसले कोटी होम बढ्यो, कसले कोटी होम बोलेन, त्यो कुरा आफ्नो ठाउँमा होला, त्यसको बारेमा धेरै विवाद हुन सक्लान्। तर 94% ओमकार परिवार बस्ने देशमा पशुपतिमा पुराण कोटी होम लगाउनका लागि भारतबाट हिन्दू धर्मावलम्बीलाई बोलाउनु पर्छ अनि देश धर्मनिरपेक्षको संविधान लेखेर तिनै नेपाली जनताले भोट दिएका संविधान सभाका सदस्यहरूले बनाएको संविधान त्यो नेपाली जनताको संविधान हो। यस कारणले गर्दा तपाईले दिएको मतले तपाईको धर्म, संस्कृति, सभ्यता सम्पूर्ण कुरा समाप्त गर्यो भने त्यो संविधान नेपाली जनताले बनाएको संविधान हो। म फेरि पनि निवेदन गरौँ, लामो कुरा छ, अहिले धेरै चर्चा चलेको कुरा छ। यो बाँसबारीको छाला जुत्ता लगाएर गिरिबन्धुको टी स्टेटको चिया खाएर महेन्द्रनगरमा जग्गा किन्न जानेहरूको राज्य चलाएछ अरे अहिले। अनि यसको विरुद्धमा अब कार्यक्रम सञ्चालन गर्ने त दुईजना हुनुहुन्छ क्यार। यसको विरुद्धमा नेपाली जनताको आफ्नो अभिमत के हो त्यो समयले अगाडि त ल्याउला, तर राजा महेन्द्रले 2020 सालमा नेपाल नागरिकता ऐन ल्याएर नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 7 मा भारतीयहरूलाई नेपाली नागरिक सरह घर जग्गा जमिन किन्न पाउने जुन सन्धि थियो त्यसको विरुद्धमा नेपाल नागरिकता ऐन ल्याएर नेपाली जनताले मात्रै नेपालमा घर जग्गा किन्न पाउने व्यवस्था गरेका थिए। आज त्यो 50 वर्ष पुग्दा नपुग्दा नागरिकताको प्रश्न एउटा राष्ट्रपतिले अवज्ञा गरेको नागरिकतालाई गएको जेठ 17 गते तत्काल राष्ट्रपति नभएको रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर यो देशमा नागरिक भित्र्याएपछि मलाई लाग्छ अब नेपालको नागरिकता, हालाकि यो संविधानमा धेरै कुरा लेखेका छन्, समय छैन, फेरि पनि मैले धेरैचोटि भनिसकेँ, कुनै दिन भारतीयहरूले यो देशमा स्वर्णिम वाग्लेहरूका सपनालाई पुरा गर्नका लागि नो not again भन्ने खालको शक्तिहरू आउने कुरालाई रोक्नका लागि तपाईँ हामी नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीय छ। म पनि एउटा राजनीतिक दललाई प्रतिनिधित्व गर्छु। म राप्रपा नेपालको वरिष्ठ नेता हुँ, नेता हुँ भन्दा पनि वरिष्ठ नेता भनिदिनु भएको छ। तर म विचारले पार्टीमा गएको हुँ, विचारको लागि पार्टी हुन्छ। त्यसैले राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भनेपछि नेपाली जनताले नासोको लागि राजा तिम्रो अपरिहार्यता छ भनेपछि अब पृथ्वीनारायण शाह अथवा तत्काल संविधानमा लेखिन्थ्यो आर्य संस्कृतिका अनुयायी श्री पाँच बडा महाराज धीराज गद्दी नसीन पृथ्वीनारायण शाहका सन्ततिहरू नेपालको राजगद्दीमा विराजमान हुनेछन् भन्ने जुन संवैधानिक व्यवस्था थियो, त्यस अनुसार राजगद्दीमा विराजमान हुन र राजगद्दीमा विराजमान गराउन राजा र जनताको संयुक्त क्रियाशीलताका लागि यो म चाहिँ फेरि पनि जनआन्दोलन भन्छु। यो जनताको आन्दोलन उठेपछि मैले टुङ्ग्याएँ, विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ। मलाई मनमा लाग्यो मान्छेले अपराध गर्छ भन्छन्, मान्छेले अपराध गर्दैन, विचारले अपराध गर्छन्। मैले सोचेँ म रामप्रसादलाई मार्छु भनेर दिमागमा आयो भने म उसलाई मार्छु, मारिसकेपछि मलाई पश्चाताप बोध हुन्छ र मैले त अपराध पो गरेँ भन्ने मनमा लाग्छ र मन नुहाउनलाई गङ्गा जान्छु। तर गङ्गाजीले शरीर पखाल्छिन्, विचार पखाल्दैनन्। विचार बलियो लिएर आन्दोलनमा सरिक हुनको लागि मेरो शुभकामना।